के तपाई वैदेशिक रोजगारीमा जान खोज्दा ठगीमा पर्नु भएको छ? वा विदेशमा पुगेर भने बमोजिमको काम, तलब, सेवा सुविधा पाउनु भएको छैन? यस्तो उजुरी कहाँ र कसरी गर्ने भन्ने सोच्दै हुनुहुन्छ? अब वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि उजुरी अनलाइन माध्यमबाट गर्न मिल्ने उजुरी तथा मुद्दा व्यवस्थापन प्रणाली सुरु गरिसकेको छ। अब घरैमा बसेर वैदेशिक रोजगारीमा आफूलाई परेको समस्याको उजुरी दिन सक्नुहुन्छ। यसको लागि ब्राउजरमा गएर ujuri.dofe.gov.np type गर्नुहोस्। त्यसपछि उजुरी तथा मुद्दा व्यवस्थापन प्रणाली खुल्छ। त्यहाँ तपाईले आफ्नो नाम, इमेल, फोन नम्बर र पासवर्ड राखेर आफ्नो युजर बनाउन सक्नुहुन्छ। त्यसपछि उक्त प्रणालीले तपाईलाई तपाई कहाँ हुनुहुन्छ, कागजात के के छन् भन्ने कुराहरू सोध्छ। तपाईले उक्त प्रश्नहरूको जवाफ दिएपछि प्रणालीले तपाईको उजुरी वैदेशिक रोजगार विभागको कुन शाखासँग सम्बन्धित छ भन्ने थाहा पाउँछ। यति भएपछि तपाईले आफ्नो इमेल वा मोबाइल नम्बर र पासवर्ड राखेर प्रणालीभित्र प्रवेश गर्न सक्नुहुन्छ। त्यसपछि प्रणालीभित्र तपाईले आफ्नो विवरणहरू जस्तै राष्ट्रिय परिचयपत्र नम्बर, राहदानी नम्बर, नाम, थर, ठेगाना तथा पारिवारिक विवरण इन्ट्री गर्नुपर्ने हुन्छ। प्रणालीले तपाईलाई आफू नै पीडित हो वा आफ्नो बुवा, आमा, छोरा, छोरी, श्रीमान वा श्रीमतीको कसको लागि उजुर गर्न खोज्नु भएको हो भनी सोध्छ। त्यसै गरी विपक्षी वा ठगी गर्ने व्यक्ति संस्थाको नाम, थर, ठेगाना लगायतका विवरण इन्ट्री गर्नुपर्ने हुन्छ। यसमा ठगी गर्ने मानिस नेपाली हो वा कुनै संस्था हो वा विदेशी हो खुलाएर निजहरूको विवरण स्पष्ट रूपमा उल्लेख गर्नुपर्दछ। त्यसपछि आफूलाई ठगेको कुरा थाहा पाउने आफन्त, साथीभाइलाई साक्षीको रूपमा राख्न सक्नुहुन्छ। यसरी साक्षी राख्दा घटनाको जानकार व्यक्तिलाई राख्नुपर्छ। निजको नाम, थर, ठेगाना प्रणालीमा लेख्नुपर्ने हुन्छ। सो पश्चात कुन देश जान खोजेको हो, कुन विषयको उजुरी दिन खोजेको हो छान्नु पर्दछ। त्यसपछि ठगी गर्ने व्यक्तिको अन्य विवरण जस्तै हुलिया, निजको निकटको व्यक्ति, के काम गर्ने हो, कहाँ भेटिन्छ, अन्य सम्बन्धित व्यक्ति को को छन् खुलाउनु पर्छ। त्यसपछि घटनाको संक्षिप्त विवरण खुलाउनु पर्छ, जसमा ठगी गर्ने व्यक्तिलाई कहाँ कसरी भेटेको, के कुरा भएको, के कति रकम मागेको, रकम के कसरी दिएको, आफू ठगिएको कुरा के कसरी थाहा पाएको, ठगीको रकम फिर्ता पाउन आफूले कस्तो प्रयास गरेको खुलाउनु पर्छ। त्यसपछि घटना भएको स्थान र मिति छान्नु पर्दछ। यसमा आफू ठगिएको स्थान र मितिहरू मध्ये मुख्य एउटा उल्लेख गर्नुपर्छ। त्यसपश्चात आफूले के कति रकम कुन माध्यमबाट कुन कुन मितिमा कस कसलाई दिएको खुलाउनु पर्दछ। यसमा विवरण थप्दै जानको लागि पङ्क्ति थप्नुहोस्मा क्लिक गर्नुपर्छ। त्यसपश्चात आफ्नो प्रमाण कागजहरू प्रणालीमा अपलोड गर्नुपर्दछ, जसमा आफ्नो राहदानी, भिसा लगायतको कागजात, बैंक मार्फत रकम जम्मा गरेको भए सोको भौचरहरू, विदेश पठाउन खोजेको भन्ने देखिने कागजहरू हुनुपर्दछ। यसमा साक्षीको नागरिकता समेत अपलोड गर्नुपर्छ। यति भएपछि माथि लेखिएको कुरा सबै सही छ, झुठो छैन भनी टिक लगाएपछि जाहेरी पेश गर्नुहोस् भन्ने बटनमा क्लिक गरी जाहेरी दिन सकिन्छ। जाहेरी पेश गर्दा सक्कल कागजात सहित बोलाएको बखत उपस्थित हुनेछु भने घोषणा गर्नुपर्ने पनि हुन्छ। यसरी पेश भएको जाहेरी वैदेशिक रोजगार विभागका कर्मचारीहरूले हेरेर केही विवरण वा कागजात नपुगेको भए तपाईसँग प्रणाली मार्फत नै कागजात माग हुन्छ र कागजात पुगेको भए दर्ता प्रक्रिया अगाडि बढाई अनुसन्धानको कार्य थालनी हुन्छ।